मैले श्रीमान नन्दा किमज्यू, कृतिमाथि आफ्नो वक्तव्य राख्नुहुने श्रीमान बालकृष्ण थामीज्यू र पत्रकार सञ्जय प्रधानज्यू र नेवार समाजका प्रतिनिधिवर्ग, यसरी नै दाई पुरन थामीज्यू, यसरी नै श्रीमान दिलीप रसाइलीज्यू र मञ्चमा आसीन हामी सबैमा यसरी नै विशिष्ट अतिथिकै आसन ग्रहणको क्रममा हामी श्रद्धा अर्पण गर्छौँ प्राध्यापक कवीन्द्र कुमार तामाङज्यूमा। यसरी नै वसुधाका सचिव डाक्टर गीता छेत्रीज्यूमा पनि हामी श्रद्धा अर्पण गरिरहेका छौँ। साथ छन्, इतिहासको संरक्षण गर्छन्, सम्वर्धन गर्छन् र यसै क्रममा दार्जिलिङ हिमाली च्यानलबाट आउनुभएका भाइ प्रसाद लकान्दीज्यूलाई यहाँ हामी मञ्चमा श्रद्धा अर्पणको निम्ति निम्ताउँदछौँ। उहाँ पत्रकार मात्रै होइन, एक ड्रमर पनि हुनुहुन्छ र उहाँले कार्यक्रम पनि धेरै गरिसक्नुभएका छन् र हामी उहाँलाई श्रद्धा अर्पण जनाउँछौँ। र हामीमा आज अझै पनि प्रतिबिम्ब.कमबाट पनि आउनुहुँदैछ, यसरी नै दार्जिलिङ टेलिभिजनबाट पनि आउनुहुँदैछ र यसै क्रममा हामीसित हुनुहुन्छ चन्द्रकला स्टुडियोबाट आउनुभएका हाम्रा सबैभन्दा पुराना फोटो पत्रकार आदरणीय दाई अर्जुन प्रधानज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्ताउँदछौँ। र उहाँको फोटोहरूले समग्र दार्जिलिङ पहाडकी रानीको इतिहास बोकेका छन्। र साहित्यकार पाइका प्रकाशनका प्रतिनिधि आदरणीय पूर्व डिएलओ हरेन आले सरलाई हामी यहाँ मञ्चमा श्रद्धा अर्पणको निम्ति निम्ताउँदछौँ।
लोकार्पित हुन लागेको कृतिमाथि विशद चर्चा गरिदिनुहुने आदरणीय बालकृष्ण थामीज्यूलाई पनि मञ्चमा आइदिनु हुन निवेदन गर्दछु। यसरी अब आदरणीय अतिथिगणलाई यस कृति लोकार्पण गरिदिनु हुन हार्दिक निवेदन गर्दछु। सबैले जोरदार ताली लाएर स्वागत गरिदिनु। आजको यस कार्यक्रममा अब थामी जातिको देवा पुडासा ठोतसा पालाखे नामक कृति अब विमोचित भइरहेछ। यस विमोचन कार्यक्रममा विमोचित भइरहेको यस कृति आदरणीय शोभा थामीज्यूको दोस्रो थामीमाथि लेखेको कृति हो भने एल्बमसँग तेस्रो कृति हो। यस कृतिलाई आजदेखि शोभा थामीज्यूले लोकार्पण गरी जन समक्ष ल्याइसक्नु भएको छ। चर्चित गायिका सोनु राईबाट खदा अर्पण भइरहेछ। आदरणीय साहित्यकार हरेन आलेबाट खदा अर्पण भइसकेको छ। आदरणीय विधायक अमर सिंहबाट खदा अर्पण, आदरणीय साहित्यकार कर्ण थामीज्यूबाट खदा अर्पण।
बतासेको डाँडैमा, बतासेको डाँडैमा मैचाङलाई मैले भेटेको। आउँछेउ लगाइहाल माया लौ, आउँछेउ लगाइहाल माया लौ। अब केटी गयो। बतासेको डाँडैमा, बतासेको डाँडैमा यो चिसो हावा चलेको। लाउँदिन चङ्कालाई म माया, लाउँदिन चङ्कालाई म माया।
मेरो शोभा थामी।
अच्छा, जुन चाहिँ आज तपाईँले यो किताब विमोचन गर्नुभयो होइन, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, किताब विमोचन चाहिँ तपाईँको फर्स्ट चाहिँ हाम्रो जसरी थामीहरू चाहिँ कसरी सृष्टि भयो है, अन्त सोनारी अझै अपुता छुकुको टाइममा कसरी अब तिनवटा घाम तिनवटा जुनको टाइममा चाहिँ कसरी सृष्टि भयो त्यो विषयमा चाहिँ अलिकति छ त्यहाँ, अलिकति लेखेको छु हो। त्यहाँदेखि चाहिँ हाम्रो भूमि पूजा गरेको छ। त्यहाँदेखि चाहिँ 12 देवताको हाम्रो 12 देवा भन्छ त्यसको पूजा गरेको छ। त्यहाँदेखि चाहिँ तपाईँको यो भदौरे पूर्णिमा अब पूजाहरू कसरी गर्छ, गुरुहरूलाई हामीले कसरी मानेको त्यो विषयमा छ।
अच्छा, तपाईँले अहिलेसम्म कतिवटा यो उसो किताब क्यासेटहरू निकाल्नुभयो?
मैले चाहिँ दुईवटा क्यासेट निकालेँ, तपाईँको दुईवटा किताब निकालेँ।
त्यो क्यासेट चाहिँ के बारेमा हो? त्यो थामी गीतहरू हो त्यसमा कि के हो?
हामी जुन चाहिँ हाम्रो गुरुहरूले गर्नुहुँदै थियो नि, अहिले जुन चाहिँ अब जन्मदेखि मृत्युसम्म चाहिँ अब गुरुहरूले नै गर्नुहुन्छ हाम्रो हो।
हजुर।
त्यहाँदेखि चाहिँ अहिले चाहिँ के हो भनेदेखि त्यसैलाई चाहिँ अब मरौको चाहिँ छैन यसमा, बाँकी चाहिँ प्रायः प्रायः सबै छ।
यो उयसमा तपाईँको लगानी कति जस्तो लाग्यो? यो क्यासेट किताब निकाल्नुमा लगानी कति लाग्यो तपाईँको?
हजुर, त्यो त अब कति भन्नु, धेरै वर्ष भयो गरेको, तपाईँको 12 वर्ष 2002देखि चाहिँ मैले स्टार्ट गरेको हो। त्यसले गर्दा म यति भनेर अलिक तोक्नु मलाई मुस्किल पर्यो।
अच्छा, तपाईँ भनेपछि यो किताब निकाल्नुको प्रोसेस तपाईँले 2012देखि गर्नुभएको?
2002देखि गरेको थियो।
2002देखि तपाईँको 16 वर्षमा किताब कम्प्लिट भएको?
हजुर हजुर, यो कतिवटा मलाई स्टडी गर्नु चाहिँ मलाई टाइम लाग्यो भनौँ न।
र अब हजुर,
हजुर, अब नबुझिकन लेख्नु पनि साह्रो पर्दो रहेछ। अब कति अब सोध्यो भने बताउनु पनि पर्यो, त्यसले गर्दाखेरि चाहिँ मलाई पुरा टाइम लाग्यो।
अच्छा, यो किताबमा कति पन्ना छ होला टोटल?
यसमा तपाईँको 648 पेज छ।
648 पेज हो।
हजुर,
हजुर, ल त्यो भ्युवर्सलाई के भन्नु चाहनुहुन्छ? के मेसेज दिनु चाहनुहुन्छ भ्युवर्सलाई,
भ्युवर्स भन्ने ए हजुर, जनतालाई चाहिँ अब म के भन्नु चाहन्छु भने यो चाहिँ अब अरू किताब जस्तो चाहिँ होइन तपाईँको है, यो चाहिँ पूजापाठ गर्ने किताब हो र अब त्यस्तै प्रकारले चाहिँ अब युज गरिदिने र कहीँ पनि अब जस्तो यहाँ त हाम्रो अब गुरुहरू पाइहाल्छ हो, अब उयसमा त गुरुहरू पाउँदैन तपाईँको।
जनता, पब्लिक?
र यो जग्गा जग्गा कुना कुनामा चाहिँ अब गुरुहरू नपाउँदाखेरि चाहिँ अब त्यो किताबबाट पनि हामीले पूजापाठ गर्नु सकिन्छ, कुनै पनि काम शुभ काम गर्दाखेरि चोखो नितो गर्नु सकिन्छ तपाईँ।